राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा, जस्तो अहिले आसन्न निर्वाचन छ, यसमा घोषणापत्रहरूमा विशेष गरेर विभिन्न क्षेत्रका कुराहरू उहाँहरूले समेट्नुहुन्छ, त्यस्तै शिक्षाका कुरा पनि समेटेको पाइन्छ। मूलत नेपालका प्रमुख राजनीतिक दलका घोषणापत्रहरूलाई हेर्ने हो भने शिक्षालाई प्राथमिकता कता कता राख्न खोजेको जस्तो चाहिँ घोषणापत्रमा त देखिन्छ। त्यो घोषणापत्रमा मात्र राख्न खोजिएको कुराले विगतदेखिको पनि कुराहरूलाई हेर्ने हो भनेदेखि घोषणापत्रमा उल्लेख भएका कुरालाई कार्यान्वयनको दिशामा चाहिँ एकदम कम कार्यान्वयन भएको अथवा कार्यान्वयन गर्न नसकेको कुराहरू देखिएको कुराहरू छ। तर विगतको कुराहरूलाई हेर्दै जाने हो भने त्यसरी हामीले अरू कुरा केही पनि हेर्नु पर्दैन। सबै दलले आफ्ना घोषणापत्रमा शिक्षाप्रति प्रतिबद्धता, त्यति मात्र होइन, शिक्षाका निमित्त साझा सवालमा 20% शिक्षाको बजेट खर्च त्यहाँ हामी उपलब्ध गराउँछौँ भनेर दातृ राष्ट्रहरूलाई भनेको अवस्थामा त्यो बजेट खुम्चेर 11% भन्दा तल क्रमशः घट्दै घट्दै आएर 11% भन्दा तल झरेको अवस्थाबाट हामी देख्छौँ कि दलहरू शिक्षाप्रति उदासीन छन्। शिक्षामा दलहरूले अलि उपेक्षा गरेको, कार्यान्वयनको दिशामा उपेक्षा गरेको भनेर हामी ठाडै भन्न सक्छौँ, बुझ्न सक्छौँ, देख्न सक्छौँ। यसले गर्दा समग्रमा नेपालका विद्यार्थीहरूले दुःख पाउने। अब सरसर्ती हेर्ने पनि दलका घोषणापत्रसँग जोडिएर विद्यालयमा विद्यार्थीहरू आउँछन् कि आउँदैनन् हामीले हेर्ने हो। विद्यालयमा इनपुटमा नै एकदम क्वालिटी इनपुट छ कि छैन कक्षा कोठामा हेर्ने हो। कक्षा कोठामा क्वालिटी भयो भने विद्यार्थीहरूको परीक्षामा पनि क्वालिटी हुने भयो, उनीहरूको जीवन पनि क्वालिटी हुने भयो। त्यो कुनै पनि कुरा समग्रतामा हेर्दाखेरि ती सबै खेर गएको देखिन्छ। विद्यार्थीलाई हामी भर्ना अभियानमा टिकाउ भर्ना अभियान भयो भनेर गर्व गरिरहेका छौँ। 96.34% विद्यार्थीहरू विद्यालयमा आए भनेर दङ्ग परेका छौँ। तर त्यो कक्षा 1मै भएको ड्रप आउट 9-10% चाहिँ हामी ध्यान दिइरहेका छैनौँ। कक्षा 2मा भएको ड्रप आउटलाई ध्यान दिएका छैनौँ। यसरी हेर्दै जाँदाखेरि मैले अहिले भनेको जस्तै एसईसम्म जाँदा 50% भन्दा बढी विद्यार्थी ड्रप आउट भइसक्छन्। एसएलसी तल 12 कक्षामा पुग्दाखेरि त 60-70% विद्यार्थीहरू ड्रप आउट भएको देख्दाखेरि यो मुलुकको अत्यन्त खेर निराशाजनक कुराहरू, खेर गएको कुराहरू एकातिर छ। अर्कोतिर जो विद्यार्थीहरू टिकाउ हुनुहुन्छ उहाँहरू कतिको क्वालिटीको हुनुहुन्छ भन्ने कुरा हेर्नलाई हामीले अरू कुरा हेर्न पर्दैन रहेछ। श्रम बजारमा गयो भनेदेखि हाम्रा बजारमा टिकाउ पनि छैनन्, बिकाउ पनि छैनन्। हाम्रा ती श्रम बजारमा जाने भनेको खाडीमा जाने, मलेसियामा जाने, तपाईँको कतारमा जाने, त्यहाँ गएर भाँडा माझ्ने, तातो घाममा बस्ने, सिपमूलक व्यवसाय पनि छैन, केही पनि छैन। अनि राम्रा भएका भनेका विद्यार्थीहरू पनि यो देशमा नबस्ने, बाहिर जाने, क्रिम ब्रेन पनि ड्रेन हुने, लेबर पनि ड्रेन हुने, अर्थात् हाम्रो मस्तिष्क पनि पलायन, पाखुरा पनि पलायन। ल हेर्नुहोस् त, यसरी हेर्ने हो भने हामीले शिक्षामा कहाँनिर हामीले सुधारको गुन्जाइस गरेर देख्न सक्छौँ। भनेपछि हामीले परिणामत हाम्रो मुलुकलाई समृद्ध बनाउनका लागि शिक्षा प्राथमिकता हुनुपर्थ्यो भन्ने कुरामा यी घोषणापत्रहरूले कार्यान्वयनको दिशामा नलागेको कुरा स्पष्ट हामी देख्न सक्छौँ। यसलाई चिर्नलाई दलका घोषणाहरू वा दलका सरकारहरू जुन स्थानीय तहमा रहनुहुन्छ वा माथि रहनुहुन्छ उहाँहरूले आफ्ना प्राथमिकताको क्रममा यी कुराहरू चाहिँ कार्यान्वयनको दिशामा लैजाने, उल्लेख भएका बुँदाहरूलाई लागू गर्ने, उहाँहरूले चाहिँ यसलाई प्राथमिकताको क्रममा आफ्ना एरियामा भएका विद्यालयहरूलाई बलियो बनाउने, घोषणापत्रमा लेखिएका कुरा मात्र होइन, अन्तरङ्ग रूपमा नेपालमा जन्मेका प्रत्येक बालबालिका, प्रत्येक पालिकामा जन्मेका बालबालिकाहरूलाई उहाँहरूमा रहेका अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराएर देशका समृद्धिसँग गाँस्नका लागि विद्यालय तहका शिक्षा त्योभन्दा माथिल्लो तहका शिक्षासम्म गाँसिएर चाहिँ एकदम राम्रोसँग चाहिँ प्रतिस्पर्धी ढङ्गले अगाडि बढ्ने किसिमका शिक्षा चाहिँ दिनुपर्छ। त्यो दिनका लागि हिजोको घोषणापत्र ठिक भएन अथवा लेखिएको कुरा कार्यान्वयन भएन, आजका घोषणापत्र पनि राम्रा छन्, तर ती राम्रालाई अनरसिप स्वामित्व ग्रहण गरेर हामीले कक्षा कोठासम्म हाम्रा विद्यार्थीहरूले चाहिँ प्रयोग गर्न पाउने गरिकन उहाँहरूको समृद्धिका दिशामा चाहिँ जाने हो भनेदेखि राम्रो हुन्छ। त्यस दिशातर्फ जानुपर्छ र प्रत्येक पालिकाहरूको तहमा आफ्ना घोषणापत्र चाहिँ टाँसियोस्, राखियोस्। त्यसमा सरकारवालाहरूले पनि यस कुराहरूमा घचघचाउने, अभिभावकहरूले, विद्यार्थीहरूले, शिक्षकहरूले र शिक्षाका सरोकारवाला सबै निकायले पटक पटक चाहिँ आफ्ना पालिकाका सरकारहरूलाई चाहिँ घचघचाउने काम भयो भने मलाई लाग्छ अलिकति अहिलेभन्दा हामी धेरै राम्रो प्रगतिको दिशामा शिक्षामा जान्छौँ भन्ने लाग्छ।